मेरो आजको यस भिडियोमा विशेष गरी आज सिक्किममा जुन घटना बितेर गयो, सिक्किम प्रहरी रानीपुल अनि चालक माझमा जुन कुराहरू भयो अनि त्यसको प्रतिक्रियाहरू अनि त्यसको रिजल्टहरूलाई लिएर मेरो मनमा कति चित्त नबुझेको प्रश्नहरू उठेको छ। त्यो प्रश्नलाई म हजुरहरू माझमा राख्न गइरहेको छु अनि हजुरहरूले स्क्रोल नगरिदिनुहोस् होला अनि राम्रोसँग सुनिदिनुहोस् होला मेरो विचारहरूलाई। तपाईँहरूले के भन्नुहुन्छ मेरो विचारलाई सो म जान्न पनि चाहन्छु। अनि विशेष गरी यो भिडियो चाहिँ सिलगढीका दाजु अमित तामाङलाई पनि आज जसको सोसियल मिडियाद्वारा आज सोसियल मिडियाको पेजद्वारा आज यो जानकारी हामी सबैलाई प्राप्त भयो, हामीले जान्यौँ अनि फलस्वरूप त्यसको रिजल्ट पनि हामीले आज त्यो सिक्किम 2 प्रहरीलाई आज सस्पेन्ड गरेको या निलम्बित गरेको खबर हामीले पाएका छौँ है। अनि मलाई चित्त नबुझेको दुई तीनवटा कुरा चाहिँ के हो भनेदेखिलाई नि, आज त्यहाँ चालकले भनिरहेको थियो मैले सधैँ आज के अरे पैसा दिएर जाने गर्दथेँ अनि त्यो दिन चाहिँ कुनै कारणवश दिन सकिनँ, जसको कारणले गर्दा अब झगडा भयो भन्ने कुराहरू। अर्को कुरा चाहिँ उहाँले भन्यो मैले क्यामेरा के अरे मोबाइल फोनद्वारा भिडियो बनाउनलाई क्यामेरा निकाल्दै थिएँ अनि मेरो मोबाइल फोन खोसियो भन्ने कुरा त्यहाँनिर गरिएको छ है। विशेष पहिला त म के भन्न चाहन्छु भनेदेखिलाई नि, यहाँनिर अमित तामाङ दाजुले भन्दा उसको डकुमेन्ट प्रपर थियो अरे, त्यसो भए किन चाहिँ के अरे रानीपुल पुलिसले पैसा माग्यो भन्ने प्रश्न उहाँले उठाउनु भएको छ है। अनि सो प्रश्नमाथि मेरो पनि प्रश्न यही छ कि आज त्यस चालकलाई अनि दाजु अमितलाई पनि कि आज त्यो मान्छेको त्यस चालकको यदि डकुमेन्ट्स प्रपर थियो भनेदेखिलाई उसले सधैँ चाहिँ कुन हिसाबले पैसा दिन्थ्यो, के को कारण चाहिँ उसले पैसा दिँदै थियो? यदि उसको डकुमेन्ट प्रपर थियो, ऊ लिगल थियो भने उसले सधैँ दिन चाहिँ किनै पैसा दिने गर्दथ्यो, मेरो प्रश्न। अर्को कुरा आज उनले भन्यो कि मैले भिडियो बनाउनलाई मोबाइल फोन निकाल्दै थिएँ, मेरो खोसियो भनेर भने। तपाईँ अब सोच्नुहोस्, अब 4 साढे 4 को यो घटनामा है आज सिक्किम प्रहरीलाई मात्र नभएर हरेक विभागलाई अनि संसारमा काम गर्ने विभिन्न काम गर्ने हरेक मानिसलाई 4:30 रातभरिको अपुरो निन्द्रामा अनि सधैँ चाहिँ अब त्यही रीतिले चलिरहेको घटनामा उसले पैसा दिँदै जाँदै गरेको आज पैसा नदिँदा जुन कुरो आज भनाभन प्रहरी माझ र आज त्यो चालक माझ हुँदै थियो उसलाई चाहिँ त्यो भिडियो बनाउने चाहिँ किन दरकार पर्यो? यदि ऊमाथि अत्याचार हुँदै थियो भने त्योभन्दा अगाडि पैसा दिनु अत्याचार हो, घुस लिनु अत्याचार हुने, त्योभन्दा अगाडि चाहिँ उसले किन प्रश्न उठाएन? अन्त कुनै पनि मानिसलाई सधैँ आज चिनाजाना भएको मान्छेलाई, भेटिरहने मान्छेलाई है, आज त्यो कामको कारणले भेटिरहने मान्छेलाई भए पनि यदि 4 साढे 4 को बिचमा चाहिँ तपाईँले कुनै कुरोमा तपाईँको डिस्कसन हुन्छ भनेदेखिलाई त्यहाँनिर तपाईँले आज भिडियो एकाएक निकालेर मोबाइल निकालेर तपाईँले भिडियो बनाउनुहुन्छ भने चाहिँ त्यहाँनिर एउटा क्रिटिकल सिचुएसन, एउटा गम्भीर एउटा परिस्थिति त्यहाँनिर के हुन्छ, उत्पन्न हुन्छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज जुन पैसा सिक्किम प्रहरीले लिने कुरा गर्दैछ, हुन त म चालक पनि होइन, तर मेरो धेरै चालक साथीहरू छ मेन लाइनमा। मैले क्लास 8 पढ्दादेखिको म मेन लाइनको गाडीमा म हिँडिरहेको होइन, अन्त कस्तो प्रकारले त्यहाँनिर कामहरू हुन्छ मेरो आँखाको अगाडि स्पष्ट मैले देखेको छु है। अब सो पैसा त सिक्किम प्रहरीले मात्र होइन, वेस्ट बेङ्गल पुलिसले पनि त्यहाँनिर लिने गर्छ। आज चेकपोस्टमा लिने काम हुन्छ पैसा मात्र नभएर तपाईँले वेस्ट बेङ्गल रम्फूको चेकपोस्टमा पैसा दिने काम गर्छ होइन। कतिचोटि मैले मेरो हातले नै दिएको छु। आज यो पैसा चाहिँ किन दिन्छ त? अन्त पुलिसले किन माग्छ र किन लिन्छ होइन? अन्त यो चाहिँ आज हामीले बुझ्नुपर्ने कुरा हो कि आज प्रहरी र यो चालक माझको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ आज यो कुरोहरू चलिरहेको छ। अनि यो कुरा मात्र पश्चिम बङ्गालमा मात्र नभएर, सिक्किममा मात्र नभएर आज सारा भारतवर्षको ट्रान्सपोर्टमा यही कुराहरू चलिरहेको छ, कुनै नयाँ कुरा होइन नि। अनि यो कुरा ठुल्ठुलो अफिसरहरूलाई, ठुल्ठुलो सरकारी विभागहरूलाई थाहा नभएको कुरो पनि होइन। अनि यसमा ठुल्ठुलो के अरे सरकारको नजर छैन पनि होइन नि, होइन। आज चालकले पनि आज त्यसै पैसा दिएर चाहिँ आज के अरे पैसा दिएर चाहिँ हिँडेको छैन। यदि त्यहाँ करप्सन छ भनेदेखिलाई त्यस करप्सनमा पनि चालक पनि त्यति नै इन्भल्भ छ जति आज दोष सिक्किम प्रहरीलाई मात्रै लगाइरहेको छ। यदि घुस लिनु गुनाह हो भने गलत हो भने घुस दिनु पनि त त्यतिकै गलत हो। तर आज 81 सिक्किम प्रहरीमाथि मात्रै एक्सन किन, चालकमाथि एक्सन किन छैन? अनि दाजु अमित तामाङले भन्दै थियो म चालकको लागि बोल्ने मान्छे हो भनेर है। तपाईँ एउटा सोसियल मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ, तपाईँलाई सानो नानीदेखि लिएर ठुलो बडा सबै युथहरूले तपाईँलाई फलो गर्छ हैन। तपाईँले यहाँनिर सिर्फ चालकको पक्षमा मात्रै लिएर बोल्ने, के अरू मान्छे सिक्किम प्रहरी सामान्य जनता चाहिँ के मान्छे होइन त? उनीहरूको हक उनीहरूको अधिकार छैन र? तपाईँ सोसियल मिडिया इन्फ्लुएन्सर भएपछि एउटा जिम्मेवारी हो, एउटा रेस्पोन्सिबिलिटी हो, एउटा दायित्व हो। तपाईँले घटनाको एक क्रमलाई मात्रै हेरेर हुँदैन। We have to look both side of the coin. हामीले घटनाको दुवैतर्फ हेर्नुपर्ने हुन्छ। तपाईँको यति साह्रो कनेक्सन छ, तपाईँको सरकारी ठुलो ठुलो मान्छेहरूदेखि लिएर सरकारी अफिसरहरूदेखि लिएर विभिन्न थरीका धरनाका मान्छेहरू है सम्म तपाईँको टच छ, तपाईँको रिलेसनसिप छ। अन्त जुन कुरा तपाईँमा फोन मार्फत आज चालकले जनायो त्यो कुरा आज तपाईँले सोसियल मिडियामा के अरे डाइरेक्ट आज के अरे सिक्किम प्रहरीमाथि आज तपाईँले के अरे जुन आज भिडियो बनाउनु भयो त्यो भिडियो बनाउनु भन्दा अगाडि तपाईँ समाजको एउटा जिम्मेवार नागरिक हुनुहुन्छ, तपाईँ रेस्पोन्सिबल सिटिजन हुनुहुन्छ भनेदेखि तपाईँले you have to look both side of the coin, तपाईँले दुवै साइड हेर्नुपर्ने थियो हैन। तपाईँले भिडियो हाल्नभन्दा अगाडि तपाईँकोमा त्यति साह्रो अब पावर त छँदै थियो कि तपाईँले भिडियो बनाउनु अगाडि नै तपाईँले रानीपुल एसएचओ या अदरवाइज तपाईँले सिक्किमका ठुला ठुला अफिसरहरूसँग फोन मार्फत पनि त तपाईँले यो कुरालाई सल्भ गर्न सक्नुहुन्थ्यो नि। अन्त म यहाँनिर एउटा कुरा के भन्न चाहन्छु भने निश्चय नै मैले सिक्किम प्रहरीको पक्ष लिएको होइन। सिक्किम प्रहरीले जुन पनि आज चालकमाथि हातपात गरेको छ त्यो एकदमै गलत हो। यो न्याय व्यवस्थाको यो उल्लङ्घन हो, खिलाफ हो, म टोटल्ली एग्री गर्दिनँ। तर यहाँनिर आज जुन पनि कुरा निक्लेर आएको छ आज त्यो दुवै प्रहरीलाई आज निलम्बित गरियो या त सस्पेन्ड गरियो भनेर सुनेका छौँ। केही दिन अगाडि मात्र होला आज एउटा ड्राइभर हो या सरकारी कर्मचारी हो, मलाई त्यति जानकार भएन, तर त्यहाँनिर के भयो भन्दा एउटा सोसियल इन्फ्लुएन्सरले उसको भिडियो अपलोड गर्यो सोसियल मिडियामा, त्यो चाल पायो, उसलाई विभागदेखि अथवा अदरवाइज उसको निजी या त प्राइभेट कामदेखि उसलाई निकालेर गयो। अन्त उसको फलस्वरूप त्यसमा के भयो भनेदेखि त्यसको रिजल्ट के भने त्यस व्यक्तिले सोसियल मिडियामै आएर बिचराले के भने मलाई त अब यो मानसिक रोग लागेको जस्तै भइसकेको छ, मेरो नानी बुढी कसले पालिदिने, म कसरी पढाउने, मेरो स्कुलको फिस कसरी तिर्ने, मेरो घर के कसरी चलाउने, अब मेरोमा त कसले मलाई विश्वास गर्दैन, मलाई कसैले राख्दैन भन्ने कुरा त्यहाँनिर उठ्यो हैन। हामीले आज सिक्किम प्रहरीले गलत गर्यो, म सही गर्यो भन्दिनँ, गलत गर्यो, तर त्यसमा हामी सिक्किम प्रहरीलाई मात्रै के अरे गलत देखाएर चाहिँ हैन आज अब के अरे दुनियाँभरको आज के अरे आज के अरे विभिन्न ट्रान्सपोर्टको क्षेत्रमा चलिरहेको आज यो घुसपेसको कुराहरू, पैसा दिएर ओभरलोडहरू ल्याउने लाने हैन, बिना डकुमेन्ट्स गाडी छिराउने काम, यो त सबै के अरे ठुल्ठुलो विभागदेखि लिएर ठुल्ठुलो अफिसरलाईदेखि लिएर चालक सबै यो त मिलीभगत हो नि हैन। यसमा हामी खालि दुईजना मान्छेलाई मात्रै कसरी दोषी ठहराउन सक्छौँ? उनीहरूले जे काम गर्यो, जो हातपात गर्यो, त्यसको लागि एउटा छुट्टै एउटा सजाय हैन सोसियल मिडिया बिना पनि त हुन सक्थ्यो नि। त्यसको लागि त सोसियल मिडियामै आएर सिक्किम प्रहरी भनेर सिक्किम प्रहरी सबैलाई के अरे समावेश गराउनु त मिलेन नि। सिक्किम प्रहरीमा नि कतिजना मान्छेहरू त इमान्दारी साथ आफ्नो मेहनत साथ घर परिवार चलाइरहेछ, काम गरिरहेछ नि। मेरो प्रश्न कि आज के अरे साँडेको जुदाइमा यो बाछाको मिचाइ भनेको जस्तै भयो है, सबै मान्छे यसमा भागीदार भए पनि तर आज रिजल्ट, यसको फलस्वरूप, यसको नतिजा चाहिँ केवल दुई सिक्किमको प्रहरीले मात्रै किन भोग्नुपर्ने? मेरो नजरमा जति सिक्किम प्रहरीबाट गलत भयो हैन, गलत भयो भन्दैछु म, उनीहरूले सही गर्यो भन्दिनँ, तर उसको गल्तीमा हैन आज त्यस चालक पनि त्यति नै दोषी छ जति सिक्किम पुलिस आज हामी दोषी पाउँदैछौँ। सजाय हुन्छ भनेदेखिलाई, न्याय हुन्छ भनेदेखिलाई दुवैतर्फ हुनु पर्यो नि, उसलाई पनि खोजिनु पर्यो हैन। उसको डकुमेन्ट प्रपर थियो भनेदेखिलाई उसले सधैँ चाहिँ किन पैसा दिन्थ्यो? अन्त जुन आज रिजल्ट सिक्किम प्रहरीको विभागले आज जुन पनि उत्तर दियो हैन, जसको रिजल्ट भयो कि आज दुईजनालाई सस्पेन्ड गरियो। आज यही घटना सपोज एउटा उदाहरणको लागि आज यही घटना चाहिँ आज बंगालमा हुन्छ भनेदेखिलाई बंगाल सरकारले पनि हामी सिक्किममा या बंगाललाई यति छिटो नै उनीहरूले नतिजा दिन्छ होला भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ? मेरो प्रश्न यो सबैमाथि छ। तपाईहरुले यो भिडियोलाई हेर्नुहोस्, सुन्नुहोस्। अन्त यो आग्रह मेरो सिक्किम प्रहरी विभागलाई पनि छ, अन्त सिक्किम सरकारलाई पनि छ। दोषी केवल एकजना मात्रै हुन सक्दैन। झगडा कहिले पनि एकजनाको कारणले गर्दा हुँदैन। यहाँनिर को दोषी थियो हैन, सिर्फ एकजनालाई मात्र दोष देखाएर निश्चय नै हुँदैन। उसले हातपात गरेको गल्ती ठाउँमा छ, त्यो गलत हो। तर आज यो हातपात गर्ने परिस्थिति कसरी उत्पन्न भयो, यो पनि तपाईले विचार गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईहरु सबैले सेयर गरिदिनुहोस् अनि आदरणीय दाजु अमितसम्म पनि पुर्याइदिनुहोस्। दाजुलाई मैले यो भिडियो रोस्ट पनि होइन, मैले यो तपाईँको काम मलाई एकदमै मनपर्छ, राम्रो लाग्छ। तर मेरो उठेको प्रश्नहरू, मेरो मनमा उठेको प्रश्नहरू मात्र मैले आज राख्न खोजेको। धेरै धेरै धन्यवाद छ।